शिक्षा विज्ञान तथा प्रविधि मन्त्री महावीर पुनले विभिन्न संघ संगठनका शिक्षक नेताहरूलाई पढाउन छाडेर 24 घण्टा चुनाव प्रचार प्रसारमा नलाग्न चेतावनी दिएका छन्। शिक्षक प्राध्यापकका राजनीतिक दलका भातृ संगठनलाई मान्यता नदिने सूचनाप्रति थप प्रश्न पार्दै उनले यस्तो चेतावनी दिएका हुन्। मन्त्री पुनले आइतबार मात्रै शिक्षक संघ संगठन राजनीतिक गतिविधिमा संलग्न भएमा कारबाही गर्ने चेतावनी दिएका थिए। उनले फेरि सामाजिक सञ्जालमा स्पष्ट पार्दै संविधानले दिएको अधिकार कसैले खोस्न सक्दै सक्दैन, तर राजनैतिक पार्टीहरूको संरक्षणमा विद्यालयहरू र विश्वविद्यालयहरूको सञ्चालनमा बाधा अडचन पुर्याउन र विद्यार्थीहरूको भविष्यसँग खेलवाड गर्न पाइने छैन भनेर सूचना गरेको हो भनेका छन्। सिटिभिटीमा विद्यालयहरूमा र विश्वविद्यालयहरूमा अनेक किसिमका राजनैतिक हस्तक्षेप र चलखेलले भएको अस्तव्यस्तताका बारेमा विद्यार्थीहरू र अभिभावकहरूको हजारौं गुनासो र उजुरी सुनेर सूचना प्रकाशित गरिएको उनले प्रश्न पारेका छन्। साथै उनले त्यस्तो अनावश्यक राजनीति गर्ने र चलखेल गर्ने काम पनि भ्रष्टाचार नै हो। सो सम्बन्धी सर्वोच्च अदालतले जारी गरेको आदेश र ऐन कानुनका धाराहरू पनि हेर्नुहोला। अब फागुन 21 गते आउने चुनावको प्रचार प्रसारमा 24 घण्टा लागेर स्कुलमा पठन पाठन गर्न नछोड्नुहोला भनेर शिक्षकहरूलाई विनम्र अनुरोध समेत गरेका छन्।